यसमा पावर धेरै हुन्छ, भिटामिन धेरै हुन्छ। यो दिनमा यो एउटा भरे दिनमा एउटाले दिनमा एउटा एक पिस एक पिस खाने हो भनेपछि हिँड्दाखेरि यो सासै अर्कै आउँछ। सास नै अलि शरीर नै हल्का हल्का भएर गए जस्तो हुन्छ।
इनर्जी आउने।
र यो बुढापाकाले खाएको राम्रो। त्यो अस्पतालहरूमा बिमारीहरूलाई यो दिन दिन खुवायो भनेपछि अन्त यही दवाई आउँदो रहेछ भन्छन्, तर त्यो त तागत नभएर यो खुन कम कम भएको मान्छेलाई खुनमा पनि मद्दत गर्छ यसले।
ए हो। तपाईँहरू त दिनकै खानुहुन्छ होला।
पाकेको बेला त
हामीले
पाक्यो भने।
सिजन आएको बेला
राम्रो छानेर खानु त नबिक्या त्यो क्यारेटमा राखेको हुन्छ, त्यो
अनि सानो सानो फुटिएकोहरू
आधा काटेर फाल्यो, आधा आधा आफूले मुखमा हाल्यो, त्यो खाइन्छ। दिनमा कसैले त 1 किलो 1.5 किलो पनि खान्छ। दुईवटा तिनवटा खायो भने दिसा पनि गिल्लो जान्छ,
ए राम्रो।
रातै जान्छ।
यो रातै जान्छ, पिसाब पनि रातै जान्छ। ग्यास्ट्रिकले दिसा उयो साह्रो गिल्लो बनाउँछ नि, त्यस बेला यो 1-2 पिस खाने हो भनेपछि
के कब्जियत भएकोहरूलाई खुवाउँछ।
पुरा साफ बनाइदिन्छ, पेट हल्का बनाइदिन्छ, साफ दिसा पनि एकदम क्लियर बनाएर पठाइदिन्छ यसले।
ए है। ए
यो पनि राम्रो। यसलाई यो भौतिनीहरू फालेर, चकुले फालेर अनि ऊ बनाएर
रोपिदिने।
यो बोक्रा मात्र त्यो फालेर उसलाई सफा बनाएर सानो सानो पिस बनाएर स्याउ एउटा, केरा एउटा त्यति मिलाएर चिनी त यो आफै गुलियो छ, त्यो एक चमच जति चिनी हालेर मिक्सरमा मजाले स्याइँ पारिदिनु। त्यहाँदेखि उसमा सिसाको गिलासमा हाल्नु त जुस
पर्फेक्ट, राम्रो।
एक गिलास त टाउकै शीतलो बनाउँछ, एकदम शीतलो बनाउँछ।